यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ आम नागरिकको सरकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामी विपद न्यूनीकरण र त्यसका प्रयासहरूका बारेमा छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल सरकारका गृह मन्त्रालयका सहसचिव इन्दु घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी अर्का अतिथि निम्त्याएका छौँ सूर्यबहादुर थापा, जो विपद पूर्व तयारी सञ्जालका अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई पनि धन्यवाद।
म तपाईँबाट सुरु गर्छु। यति बेला अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस मनाइरहेछ, त्यस अवसरमा नेपाल सरकारले के के गरिरहेछ?
यो दिवस मनाइरहेको त एउटा इभेन्ट्स न हो। यसको लागि हामीले वर्षैभरि सधैँभरि कार्यक्रम गर्छौँ। विपद यो अहिले दिवस भनेको त एउटा म्यासेज दिउँ भन्ने मात्रै फोकस गरे हो र दिवसको उपलक्ष्यमा के कार्यक्रम भन्दा पनि हामी वर्षैभरि कार्यक्रम गर्छौँ।
यतिखेर अब यही दिवसलाई पारेर केही त्यस्तो विशेष काम कार्यक्रम केही गरियो या गरिएन, मैले जान्न चाहेँ।
यही दिवसलाई मनाउनको लागि 13 अक्टोबरलाई फोकस गरेर सप्ताहव्यापी रूपमा कार्यक्रम मनाउने भन्ने निर्णय गरियो सबै स्टेक होल्डरहरू बसेर। त्यसपछि हामी सुरुवात र्यालीबाट गऱ्यौँ र निरन्तर रूपमा हाम्रा सरकारवाला संस्थाहरू र सहकार्य गर्ने संस्थाहरूले निरन्तर रूपमा यस्ता कार्यक्रमहरू हुँदै गएका छन् र मलाई लाग्छ आजको यो कार्यक्रम पनि त्यसैमा फोकस छ।
यो विपद व्यवस्थापनको विषयमा हामी कहाँ मूलत नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन रूपमा प्रभावकारी रूपमा चाहिँ यसले काम गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने गुनासो वर्षै नै सुन्दै आएको छौँ।
केही हदसम्म त्यसलाई हामीले अस्वीकार गर्न पनि सक्दैनौँ र कुन लेभललाई व्यवस्थापन राम्रो भन्ने र कुन लेभललाई नराम्रो भन्ने कुरा भन्दा नि हाम्रो विपदबाट कति मानिसहरूको ज्यान गयो र कति भौतिक क्षति भयो भन्ने कुराले यसको हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, के गरिरहेछौँ भन्ने कुराको निर्धारण गर्छ। हामी त्यसको सत्यताको नजिक नजिक पनि छौँ। तपाईँले भने जस्तै गरी 100% त्यही त होइन, केही नगरेको होइन, तर गर्दा गर्दै पनि विपद भन्ने कुरा प्रिभेन्सन गर्न रोक्न सकिँदैन। तर विपदबाट हुने क्षतिलाई कम गर्ने जो मानवीय र भौतिक हुन्छ त्यो क्षतिलाई कम गर्ने प्रयास हाम्रो हो।
तर विपदको नजिक पुग्दा अथवा चाहिँ धेरै कुराहरू सङ्केत प्राप्त हुँदाहुँदै पनि राज्यले समयमा गर्न सकेन, त्यसका कारणले चाहिँ यी क्षतिहरू भए। सामान्यतया उदाहरणको लागि भन्ने हो भने पहिरो जानेदेखि लिएर गएर बाढी नदी कटानसम्मका चाहिँ विषयहरूमा पनि राज्य गम्भीर भएन भन्ने कुरा त भन्छौँ नि त हामी सामान्य कुरालाई पनि।
हजुर भनिन्छ, तर के हो भन्दा तपाईँले अघि नै एउटा शब्द भन्नुभएको छ, जान्दा जान्दै अथवा सम्भावना छ भनेर बुझ्दा बुझ्दै भन्नुभयो हो, त्यहाँनिर म जान चाहेँ। अहिले नेपालको उसमा सन्दर्भमा हेर्नुहुन्छ भने हाम्रो वार्निङ सिस्टम भन्छ, जुन पूर्व चेतना दिने, पूर्व सचेतना गराउने, एउटा बाढीको मात्रै हामीले केही 3 दिन अगाडि 4 दिन अगाडि हामी केही भन्न सक्छौँ, पानी आउँदैछ सचेत हुनुहोला भनेर। पहिरोको हकमा भन्नुभयो भने, आगोलागीको हकमा भन्नुभयो भने, भूकम्पको हकमा भन्नुभयो भने हामीसँग पूर्व सचेतना पूर्व चेतना प्रणाली अझै विकास भइसकेको छैन प्राविधिक रूपले। तर केही यस्ता कुराहरू छन् जहाँ हिस्ट्री हेरेर अथवा विगतको इतिहास हेरेर अनुमान गर्न सकिने केही कुराहरू पनि छन्, त्यसमा केही प्रयास भइरहेको छ। तर तपाईँले भने जस्तै र जनताले खोजे जस्तै सबै हकमा त्यो नभएको अवस्था हो।
अहिलेको प्रयास के हो? तपाईँले भने
अहिलेको प्रयास हामी त्यहीँबाट सुरु गरौँ। जसरी नेपालमा अहिले हामी जहाँनिर आजको समयसम्म नेपालमा बहु प्रकोपको हिसाबले कुन कुन स्तरको जोखिम छ, बढी छ, कम छ, मध्यम स्तरको छ भने त्यो खालको समग्र रूपमा कम्प्रिहेन्सिभ रूपमा अध्ययन भइसकेको अवस्था छैन। त्यसैले पनि जब हामीले हाम्रो जोखिमलाई जान्दैनौँ, हामी कुन हिसाबले कुन क्षेत्रमा कस्तो खालको जोखिममा छौँ त्यो जान्नु आवश्यक छ। त्यो जोखिमको जब हामीसँग पहिचान हुन्छ, हामी यो क्षेत्रमा हिमालमा यस्तो छ, पहाडमा यस्तो छ, तराईमा यस्तो छ, अथवा बाढीको हिसाबले कहाँ छ, आगोलाको हिसाबले कहाँ छ, पहिरोको हिसाबले कहाँ छ भन्ने जोखिम जब हामी आङ्कलन गर्न सक्ने अवस्थामा पुग्छौँ र हामीसँग त्यस्तो खालको कम्प्रिहेन्सिभ जोखिमको मल्टी हेजार्ड भन्छौँ हामी, त्यो अवस्था हामीसँग जानकारीमा आउँछ, तब हामीले त्यसलाई रेस्पोन्स गर्न अथवा त्यसलाई एड्रेस गर्न, विपदको जोखिमलाई न्यूनीकरण गर्नको लागि योजनाहरू बनाउने, के गर्नुपर्छ, नीतिहरू बनाउने कुरा हो। र हामी अहिले त्यही फेजमा छौँ। हामीसँग अहिले विपद जोखिम न्यूनीकरण नीति पनि छ, विपद जोखिमको लागि हामीले रणनीतिक योजना पनि छ हामीसँग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन पनि छ। र यी सबै नेपाल सरकारका यी दस्तावेजहरूले पहिला हामी विपदको जोखिमलाई जानौँ, त्यसपछि हामी त्यसलाई योजना बनाऔँ र हाम्रो समग्र गभर्नेन्स सिस्टममा सुधार गरौँ र सबै निजी क्षेत्र, गैर सरकारी क्षेत्र र सरकारी क्षेत्र सबै मिलेर विपदबाट हुने जो नोक्सानी छ, जुन खालको क्षति छ, त्यसलाई कम गरौँ भन्ने अभियानमा छौँ।
यहाँले भने जस्तै यति बेला चाहिँ हामी मुलुकभर विपदका जोखिमहरूको पहिचान गर्ने चरणमा छौँ। यही हो यति बेलासम्म।
हजुर, विपदको जोखिमको कस्तो भने कहाँ कहाँ विपद आउने जस्तै के हुन्छ, यस हो, हजुर हजुर, पहिचान गर्ने, त्यो क्षेत्रहरूको पहिचान गर्ने, त्यसबाट कति नोक्सान हुन सक्छ यदि विपद गयो भने त्यसको आकलन गर्ने र त्यसलाई कम गर्ने उपाय मिटिगेसन भनिन्छ।
कुन कुन प्रकृतिको जोखिम कहाँ कहाँ हुन्छ त्यसको पहिचान गर्ने।
त्यसको जोखिमलाई न्यून गर्ने उपायको रूपमा विभिन्न योजनाहरू बनाउने, लगानीहरू बढाउने, जस्तै अब भन्नुहुन्छ भने इन्सुरेन्स सिस्टमहरू सुरुवात गर्ने जसले हामीले क्षतिलाई ट्रान्सफर गर्न सकिन्छ। ती कुराहरूको नीति र योजनामा रहेका छौँ अहिले।
थापाजी, म उहाँले भने जस्तै राज्यको यो प्रयास पर्याप्त छ।
पर्याप्त त छैन, त्यो त म्याडमले पनि स्वीकारिसक्नु भएको छ, प्रयास भइरहेको छ तर यो पर्याप्त छैन। र वास्तवमा यो विपद जोखिम न्यूनीकरणको क्षेत्रमा राज्यको त्यति धेरै ध्यान जान नसकेकै हो हैन विगतदेखि नै। र अहिले पछिल्लो चरणमा चाहिँ अलिकति यसमा केही प्रयासहरू चाहिँ भएका छन्, नत्र भने अस्तिसम्म पनि केही एक वर्ष अगाडिसम्म पनि हामी यो दैवी प्रकोप उद्धार ऐन 2039 भनेर विशेष गरी राहत र उद्धारलाई मात्रै केन्द्रित गरेर हाम्रो फोकस बढी त्यतातिर मात्रै थियो भने पछिल्लो चरणमा चाहिँ तपाईँको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर जसलाई समग्र रूपमा चाहिँ यसलाई विपद व्यवस्थापनको कुराहरू, जोखिम न्यूनीकरण कुराहरू, पूर्व तयारीका कुराहरू यसलाई समेटेर त्यो ऐन आएको छ। अहिले म्याडम भने जस्तो नीति पनि आएछ, अब रणनीतिक कार्ययोजना पनि आएछ, तर अब त्यो एक्सनमा जान बाँकी छ। र यो पूर्व तयारी र जोखिम न्यूनीकरणको लागि यसलाई विकासको कार्यक्रमसँग वास्तवमा सँगै गाँसेर लिएर आउन सकेको अवस्था छैन, जसले गर्दाखेरि हरेक साल हामी यस्ता खालका घटनाहरूबाट, दुर्घटनाहरूबाट, यस्ता विपदका क्षतिहरू चाहिँ हामीले सहनुपर्ने अवस्था आइरहेको छ।
विकासमा जोड्ने भनेको कसरी जोड्ने?
हरेक विकासको कामहरू गर्दाखेरि हामीले गर्ने विकासले त्यसले कुनै जनतालाई क्षति गर्छ कि गर्दैन, जनधनको क्षति गर्छ कि गर्दैन। फर इक्जाम्पल तपाईँ हामी एउटा स्कुल बनाउँदैछौँ भने विपद जोखिम न्यूनीकरणको पर्सपेक्टिभबाट त्यसको अध्ययन गर्नु पर्यो, त्यसैको आधारमा त्यो विद्यालयको योजनाहरू निर्माण गर्नु पर्यो, त्यही ढङ्गबाट बनाउनु पर्यो। चाहे त्यो पुल बनाउनुहोस्, चाहे बाटो बनाउनुहोस्, चाहे हस्पिटल बनाउनुहोस्, जुनसुकै विकासका संरचनाहरू गर्नुभन्दा अगाडि तपाईँको विपदको प्रभाव, विपदको जोखिमको प्रभाव अध्ययन गरेर त्यसकै आधारमा योजना बनायो भने हामीले बनाएका घरहरू बलियो हुनेछन्, हामीले बनाएका संरचनाहरू बलियो हुनेछन्, जसले गर्दा कुनै त्यस्ता खालका भूकम्प आयो भने क्षति नहुन सक्छ। जस्तो तपाईँको विदेशमा पनि त भूकम्पहरू त गएको गइ हुन्छ नि, तर त्यहाँ गएको भूकम्पबाट क्षति हुँदैन। तर हामी कहाँ चाहिँ तपाईँको 6-7 रेक्टरको भूकम्प आउन साथ हामी धेरै नोक्सानी बिहोर्नुपर्छ, किनभने हाम्रो त्यो खालको संरचना, त्यो खालको निर्माण हामीले गरिरहेका छैनौँ र त्यतातिर हाम्रो ध्यान पुगिरहेको छैन। र अब त स्थानीय सरकारले सबै तलको यो विपद जोखिम न्यूनीकरणको काममा उहाँहरूको प्रमुख दायित्व भएको हुनाले स्थानीय सरकारले आफ्नो योजना निर्माणदेखि नै विपद जोखिम न्यूनीकरण र पूर्व तयारीको लागि बजेट विनियोजन गर्ने, त्यहाँको जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, त्यहाँको अहिले म्याडमले भनेको जस्तो विपदको अवस्थाको आकलन गर्ने, त्यहाँको लेखाजोखा गर्ने, त्यसका आधारमा योजनाहरू बनाउन जान सक्यो भने र कार्यान्वयन पक्षमा राम्रो सक्यो भने मलाई लाग्छ आगामी दिनमा यस्ता खालका विपदका घटनाहरू भए पनि क्षति चाहिँ कम हुन सक्ने सम्भावना हुन्छ।
तर राज्यसँग यो विपद न्यूनीकरण गर्ने र अथवा यो पहिचान सँगसँगै तपाईँहरूले बनाएको कार्यनीतिलाई, रणनीतिलाई कार्यान्वयन गर्ने दिशामा जान साधन स्रोतको अभाव हुन्छ भन्ने गरिन्छ। त्यो अवस्था
साधन स्रोत हेर्नु, साधन स्रोत भनेको एउटा मात्र कुरा हो, एउटा पक्ष साधन स्रोत हुन्छ र त्यसमा सँगै जोडिएका धेरै कुराहरू हुन्छन्। विपद जोखिम व्यवस्थापनको कुरा गर्नुहुन्छ भने विपद पूर्व पनि हामीले सोच्नुपर्छ र विपद गइरहेको अवस्थाको कुरा एउटा आउँछ भने विपद पश्चातको कुरा पनि अर्को चरणमा आउँछ। त्यसैले साधन स्रोतलाई एउटा पक्ष मान्छु मैले र त्यस अगाडि जस्तो विपद पूर्वको लागि हामी के गर्न सक्छौँ भने अघि सरले भने जस्तै हामीले आखिर विपदले आफै नोक्सान त गर्दैन नि, हाम्रा क्रियाकलापले नोक्सान गर्ने हो नि। विपद त जहाँसुकै आउँछ, हामीले यसलाई रोक्न त सक्दैनौँ। तर हामीले त्यो दिशामा यदि भोलि विपदलाई मेन स्ट्रिम भने जस्तो नीतिमा अघि सरले भन्नुभयो, विपदलाई कुनै एउटा पैसा छुट्याउने विषय, विपदको लागि पैसा छुट्याउने भन्दा पनि हो, विपदलाई पैसा छुट्याउनु, विपद व्यवस्थापनमा पैसा छुट्याउन सकिन्छ हामीले ड्युरिङ डिजास्टरको लागि, तर विपद पूर्व गर्ने तयारीमा विपद व्यवस्थापनलाई छुट्टै पैसा छुट्याएर छुट्टै उ गर्ने गरी नसोचौँ, यसलाई मेन स्ट्रिम गरौँ। हरेक योजना हरेक नीतिमा हामीले त्यो पर्सपेक्टिभबाट हेर्ने गरौँ, त्यो एङ्गलबाट सोचौँ भन्ने कुरा।
अहिलेसम्मको हाम्रो परम्परा चाहिँ बाढी पहिरो गएपछि पैसा खोज्ने चलन हो, तर अब चाहिँ बाढी पहिरो जान्छ भनेर सुरुमै त्यसलाई पैसा चाहिन्छ भन्ने मानसिकतामा काम गर्न सक्न पर्यो।
त्यो पनि एउटा पक्ष हो। जान्छ गएको बेलालाई तत्कालको लागि विपद गइरहेको बेला मान्छेलाई रिलिफ चाहिन्छ, रेस्पोन्स गर्नुपर्छ, रेस्क्यु गर्नुपर्छ, त्यसको लागि अवश्य पनि स्रोत चाहिन्छ र स्रोत एउटा पक्ष। तर पनि मैले यहाँ के भनिरहेको छु भन्दा स्रोत मात्रै होइन, हामीले पहिले के सोच्नु पर्यो भन्दा विपद व्यवस्थापनलाई यति पैसा छुट्याएको छ भन्नुभन्दा यदि हाम्रा सडकका योजना नीति बन्छन्, अरू पूर्वाधारका नीति योजना बन्छन्, स्थानीय तहमा नीति योजना बन्छन्, प्रदेश स्तरमा नीति योजना बन्छन् र सङ्घ स्तरमा पनि विभिन्न निकायले विभिन्न खालका नीति बनाइन्छ। त्यो बनाउँदै त्यो खालको सोचाइ विकास हुन पर्यो कि यसले भोलि बिहान हाम्रै कारणले क्षति नहोस्, यसले जोखिम ननिप्ताओस् भन्ने
सामान्य मान्छेले बुझ्ने भाषामा भन्ने हो भने काम गर्नुभन्दा अगाडि वातावरणीय चाहिँ के अरे पक्षमा चाहिँ अध्ययन गर्नुपर्छ भने जस्तै यो न्यून के अरे विपद यसबाट आइलाग्ने विपद के हुन् त्यसका बारेमा पनि टुङ्गो लाग्नु पर्यो।
एउटा त्यो हुन्छ। हजुर, जस्तो एक्जाम्पल तपाईँले उदाहरणको रूपमा लिन सकिन्छ, यदि हामीले कुनै सडक बनायौँ, सडक बनाउँदा सडकले आफै मार्ने त होइन मान्छेलाई, तर हामीले सडक बनाउँदा सडकले भविष्यमा सडकको कारणले आउने निम्तिने जोखिमलाई कसरी न्यूनीकरण गऱ्यौँ त, कस्तो ठाउँमा सडक बनाइरहेछौँ, त्यसको सडकको कारणले सडक गराउँदा गराउँदै हामीले त्यसलाई प्रिभेन्सनको लागि पहिरो नजाओस् भन्नको लागि के गर्यौँ, तल सडक खसेर तल नजाओस् भन्नको लागि के गर्यौँ। आखिरी पहिरोले गाडी बगाउला, मान्छे मर्ला, तर हामीले सडक बनाउँदैको अवस्थामा सडकको डिजाइन गर्दा यसको जो क्षतिलाई कसरी न्यून गर्न सक्छौँ त भनेर सोच्नु पर्यो, न कि विपद व्यवस्थापनको यति करोड 2 करोड अरब पैसा छुट्याउनु भन्दा। त्यसरी हरेक विकासका नीतिमा हामीले त्यो पक्षबाट सोच्यौँ भने मलाई लाग्छ यसको स्रोतको समस्या भनेर सधैँ कराइरहनु पर्ने अवस्था आउँदैन, निश्चित स्रोत मात्र हो। तपाईँले कहाँनिर हामी कहाँनिर उ गर्न सक्छौँ भने यदि हामी विपदलाई भविष्यमा आउने विपदलाई कम गरेर जाने गरी विकासका योजना बनाउँछ भने निश्चित पनि साधारण योजनाभन्दा लागत बढी हुन्छ, निश्चित हो। तर त्यो लागत अहिले हामी 2% एउटा योजनामा 2% लागत बढ्न सक्छ भने पछि गएर त्यसले निम्ताउने क्षति कति हुन सक्छ अनुमान गर्न सक्दैनौँ आज। हो, त्यहाँनिर स्रोतलाई यहाँनिर जोडौँ। डेफिनेटली हामी ड्युरिङ डिजास्टर स्रोत चाहिन्छ, इफोर्ट्स पनि चाहिन्छ, त्यति बेला चाहिन्छ। तर स्रोत साधन छुट्याएर विपदलाई यति हो भनेर भन्नुभन्दा त्यसरी सबैलाई समाहित गरेर लैजाउँ कि यो एउटा पक्ष हो भने
अहिले यसलाई तपाईँले सुरुमा भने जस्तै चेतनाको लेभलमा लान अथवा आम पब्लिकले विपदका बारेमा सामान्यतया जानकारी प्राप्त गर्न सम्म पनि राज्यले जुन प्रभावकारी रूपमा चाहिँ काम गर्न त सकेन नि त। आखिरी
सकेन भन्ने निष्कर्षमा चाहिँ पुग्न गाह्रो छ, गर्दैछौँ। तर के हो भने विपद व्यवस्थापन, विपद जोखिम व्यवस्थापनको विषयलाई हाम्रो व्यक्तिगत लाइफ, व्यक्तिगत जीवन, संस्थागत प्रयास, नीतिगत प्रयास, सरकारी प्रयास, सबै व्यक्तिगत, सबै हाम्रो व्यक्तिगत जीवनमा पनि हामीले सोच्नुपर्ने हुन्छ। हो, मान्छेलाई गइसकेपछि मैले जस्तै एक्जाम्पल, हामी अस्ति भूकम्प गयो 72 सालमा, भूकम्पले हामीलाई मार्या हो कि हाम्रो घरले मार्या हामीलाई? केले थिच्यो हामीले? भूकम्पले थिच्यो कि घरले थिच्यो? अनि व्यक्तिगत लाइफमा पनि हामीले कसरी अब भविष्यमा आउने क्षति जोखिमलाई कम गर्ने गरी गरौँ जसबाट क्षति कम हुन्छ। किन यसलाई रोक्न त हामी सब भूकम्पलाई रोक्न त सक्दैनौँ, तर भूकम्पले गर्ने क्षतिलाई कम गर्न चाहिँ हामी निश्चय पनि सक्छौँ जति बेला हामीले त्यो हाम्रो विकासका कार्यक्रम गर्दा त्यसरी सोच्छौँ।
मैले तपाईँले भनेको एउटा ठाउँ जोडेँ नि त, त्यो खाले जानकारी आम पब्लिकलाई त राज्यको तर्फबाट हुन जरुरी छ नि हो।
हजुर हजुर, एकदम जरुरी छ, जरुरी छ,
र साँच्चै भन्ने हो भने घर बारपाकमा मात्रै भत्केको होइन, काठमाडौँमा पनि भत्के होइन, र यहाँको राज्यको निकायले स्वीकृति दिएर बनेका घरहरू हुन् नि त होइन।
होइन। हजुर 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 हजुर
ती घर बनाउनलाई स्वीकृति दिँदा राज्यले पनि त राज्यको दायित्व हो नि त्यतिको घर बनाउन हुन्न भन्ने होइन।
हजुर, हो, एकदम।
त्यस कारणले कहीँ न कहीँ राज्यको ल्याप्सेस त देखियो त।
ल्याप्सेस भन्दा पनि यहाँनिर दुईवटा कुरालाई हेरौँ। एउटा के हुन्छ भने सरकारका नीति नियम आखिर बिल्डिङ कोड नभएको होइन, तर के हुन्छ भन्दा त्यत्तिकै व्यक्तिगत स्तरमा पनि चेतना चाहियो कि यसले कस्तो हुन्छ भने कुनै कुराहरू ल सरकारले जति भूकम्पपछि मान्छेको चेतना विकास भयो त्यस
मैले तपाईँले भने एउटा पुग्न चाहेँ, तर तपाईँले भने जस्तै चेतना जगाउने विषयमा स्कुलको लेभलमा होस्, कलेजको लेभलमा होस्, आम पब्लिक आमा समूहदेखि के अरे युवा क्लबसम्म हो, त्यो लेभलसम्म चाहिँ त राज्य पुग्न जरुरी होला नि त। त्यही नपुग्दा पनि त
त्यसको कारणले पनि कतिपय कुरा गर्न सक्नेले कोही दुईटा कुरा छन्, त्यसको कारणले पनि मान्छेले क्षतिको अथवा मलाई यस्तो हुन्छ भन्ने नजानेको कारणले पनि केही कुराहरू भइरहेछन्, त्यो जरुर हो, त्यसको लागि आवश्यक पनि छ।
त्यस कारणले राज्य अहिले त्यतातिर लाग्छ कि लागेको छ कि छैन?
हाम्रो नीति जुन अघि तपाईँलाई भने, हाम्रा नीति, हाम्रा रणनीतिक योजनाहरू छन्, ती सबैले स्कुलको पाठ्यक्रमदेखि नै इन्टरभेन्सन गरौँ, त्यहीँ राखौँ। विपद भन्ने विषयलाई यसले विपद आफैमा कस्तो कुरा हो, यसले यसको पूर्व तयारी गर्न सकिन्छ कि सकिँदैन, यसको जोखिमलाई न्यून गर्न सकिन्छ कि सकिँदैन भनेर स्कुलको पाठ्यक्रमदेखि नै चेतना जगाउँ भनेर पाठ्यक्रममा सहित राख्नुपर्ने कुराहरू हाम्रो नीतिमा छ।
तर कार्यान्वयनको पाटो चाहिँ
अब लाग्दैछौँ त्यसैमा, नीति आएको पोहोर साल हो, 74मा हो, अब हामीले त्यसै दिशामा काम गरिरहेका छौँ। यसलाई सबैको विषय, सबैको चासोको विषय र सबैको जानकारीको विषय कसरी बनाउन सकिन्छ भन्ने पहिलो स्टेप हो।
थापा सर, ठुलो रकम पूर्व तयारीमा का नाममा हामी कहाँ एनजिओ आइएनजिओहरूले लगानी गरेका छन् र हामी हेऱ्यौँ सामाजिक सञ्जालहरूमा र अखबारहरूमा हेऱ्यौँ भने फल्लो एनजिओले फल्लो ठाउँ, फल्लो आइएनजिओले फल्लो ठाउँ काम गर्यो भनेर भन्ने चाहिँ हामी सुन्न देख्न पाउँछौँ होइन। तर त्यो पनि त ग्रासरुटमा जुन लेभलमा जानुपर्ने जान सकेन नि त।
तपाईँले भने जस्तो त्यो चाहिँ यो एनजिओ आइएनजिओ सेक्टरबाट जब जति पनि अहिले जनचेतना अभिवृद्धिको काम समुदाय स्तरमा भइरहेको छ त्यो वास्तवमा एनजिओ आइएनजिओ सेक्टरबाटै भएको छ। तपाईँ अहिले पनि बजेट हेर्नुहोस्, गभर्मेन्टको कति पर्सेन्ट बजेट चाहिँ विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको लागि, जनताको चेतनाको लागि, क्षमता वृद्धिको लागि छुट्याइएको छ। तपाईँले हेर्नुभयो भने सायद त्यहाँ तपाईँ न्यून पाउनुहुनेछ। तर जति यो कार्यक्रम तल ग्रासरुट लेभलसम्म जनतासँग पुगेर काम गरिएको छ त्यो एनजिओ आइएनजिओ र सामाजिक सङ्घ संस्थाहरू, समुदाय स्तरका सङ्घ संस्थाहरूबाटै भएका छन्। र अहिले पनि तपाईँको तल गाउँपालिका नगरपालिकासम्म पुगेर नगरपालिकाको के अरे निर्वाचित पदाधिकारीहरूको लागि यो विपद व्यवस्थापनको, विपद जोखिम न्यूनीकरणको बारेमा जानकारीहरू गराउने, त्यसपछि उहाँहरूलाई त्यसको क्षमता अभिवृद्धि कुरामा सपोर्ट गर्ने, योजना निर्माणमा सपोर्ट गर्ने कुराहरू भयो। तल समुदाय स्तरबाट चाहिँ समुदायकै जनसहभागितामा, उहाँहरूको प्रत्यक्ष सहभागितामा चाहिँ तपाईँको विपद जोखिम न्यूनीकरणहरू योजनाहरू निर्माण गर्ने कुराहरू, अहिले म्याडमले भने जस्तो हामी आफैले बुझ्नुपर्ने कुराहरू, बेसिक कुराहरू, जानकारी गराउने कुराहरू चाहिँ त्यो समुदाय स्तरसम्म पुगेर गऱ्यो। यद्यपि तपाईँले भने जस्तो अझै जति हुनुपर्ने हो त्यति नभएको हुनसक्छ। त्यो भएको भए त सायद हामी अझै बलियो हुन्थ्यौँ होला नि, भूकम्प, तपाईँको अरू बाढी पहिरो, अरू विभिन्न खालको डिजास्टरबाट। तर अझै हामीले जनतालाई सचेत गर्न सकेका छैनौँ, जनतालाई अझै सङ्गठित गर्न सकेका छैनौँ, जनतालाई अझै प्रेसराइज ग्रुपको रूपमा काम गर्न सकेका छैनौँ। तर यत्रो वर्षसम्म यो
त्यति बेला नसक्नुको अप्ठ्यारो के हो?
नसक्नु कारण एउटा तपाईँ हामीसँग तपाईँको रिसोर्सेसको पनि कमी नै हो। तपाईँको रिसोर्सेसको पनि गैर सरकारी क्षेत्रबाट आएको रिसोर्सेस पनि एउटा सर्टेन एरियाको लागि हुन्छ, त्यो क्षेत्रमा काम गरिएको हुन्छ। अर्को यति लामो समयसम्म चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय उसमा चाहिँ जनप्रतिनिधिहरू भएनन्, जनप्रतिनिधि नभएको कारण उनीहरूसँग मिलेर काम गर्ने खालको हामीसँग त्यो खालको अवस्था पनि रहेन, बजेटको कुरा पनि त्यहाँ रहेन र यसलाई भएन र पोलिटिकल कमिटमेन्ट पनि भएन। आजसम्म हामी जहाँ पुग्नु पर्थ्यो त्यो पुग्न नसक्नुको पछाडिको एउटा पोलिटिकल कमिटमेन्ट पनि हो। हेर्नुहोस्, आज हामी 25-26 वर्षदेखि चाहिँ यो दैवी प्रकोप उद्धार ऐन 2039लाई परिवर्तन गर्नु पर्यो, नयाँ एउटा जोखिम न्यूनीकरण पूर्व तयारी विपदका तिनै चरणहरूलाई समेटेर चाहिँ ऐन ल्याएर त्यसमा सशक्त रूपमा अघि नै हामीले भने जस्तो विपदको के अरे विकाससँग यसलाई इन्टरलिङ्क गरेर त्यो खालको हिसाबमा कार्यक्रममा लिएर आउनु पर्यो भने कराउँदा कराउँदा 25 वर्षपछि आएर अस्ति भर्खरै हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो र त्यो व्यवस्थापन ऐनले अहिले एउटा नयाँ संरचनाको त्यसै चाहिँ त्यहाँ खाका तय गरेको छ कि अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर छुट्टै गठन गर्ने, त्यसको परिषद छ, त्यो परिषदको अध्यक्ष प्रधानमन्त्री, त्यसपछि त्यसको कार्य समितिको प्रमुख हाम्रो चाहिँ गृहमन्त्री हुने लगायत अरू विशेषज्ञ सहितको टोली जसले अबको दिनमा चाहिँ ओभरअल यो चाहिँ डिजास्टर म्यानेजमेन्टको कुरामा, डिजास्टर रिस्क रिडक्सनको कुरामा त्यसले योजना कार्यक्रम बजेट बनाएपछि र मलाई लाग्छ अरूलाई सबैलाई समेटेर लगेपछि अब हामीले सोचेको जस्तो केही काम हुन्छ कि भन्ने हामीलाई चाहिँ आशा लागिरहेको छ। अब तर अझै एक्सनमा जान बाँकी छ, ऐन आइसक्यो तर अहिले पनि अझै पनि प्राधिकरण चाहिँ फेरि गठन भइसकेको अवस्था छैन। हाम्रो फेरि अभियान भनेको जतिसक्दो छिटो त्यो प्राधिकरण गठन गर्नको लागि लबिङ भइरहेको छ र मलाई लाग्छ त्यो नियमावलीको काम भइरहेछ, नियमावली आउन साथै त्यो प्राधिकरण गठन हुन्छ भन्ने छ।
उहाँले गम्भीर एउटा प्रश्न उठाउनुभयो, जे काम गरिरहेछन् एनजिओ आइएनजिओले गरिरहेछन्, राज्यको उपस्थिति चाहिँ कमै छ भनेर भन्दा होइन, त्यति सजिलै हो भन्न सकिन्छ कि सकिँदैन?
यहाँ अलिकति एउटा मलाई उहाँ ध्यान आकर्षण गर्न चाहेँ, जति पनि रिसोर्सेस आइएनजिओ एनजिओबाट नेपालमा परिचालन भएको छ त्यो सरकार सम्झिनुपर्छ। सरकारको नाममा, जनताको नाममा आएको स्रोतलाई कहाँ को मार्फत एक्टर को हुन्छ, कसले गर्दा प्रभावकारी हुन्छ भनेर जिम्मेवारी बाँडेको हो। किनकि हामीले निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सरकारलाई सरकारका विभिन्न हामीले आवधिक योजना पनि भूमिका दिएका छौँ, सरकारले पनि दिएको हो। त्यही अन्तर्गत उहाँहरू त्यहाँ जानुभएको हो। यदि यसको मतलब सरकारले कम पैसा छुट्याएको छ एनजिओहरूको सरकारको भन्दा बियोन्ड होइन, बिल्कुल होइन। सरकारले कति रकम खर्च गरेको छ भनेर निकाल्दा हामी सबैको क्यालकुलेसन गर्छौँ र एनजिओहरूले लिएर गएको पैसा बियोन्ड the सरकार होइन, त्यो इन्क्लुडिङ हो, सबै हो कि एक्टर न हौँ हामी यहाँ काम गर्ने। सरकार एउटा एक्टर हो, एनजिओ आइएनजिओ अर्को एक्टर, ती एक्टरलाई भूमिका दिएको छ राज्यले, यो सेक्टरमा यसरी काम गर भनेर। त्यही अन्तर्गत जनता र राज्यको नाममा आएको पैसालाई ती एक्टरहरूले प्रयोग गरेको अवस्था हो।
परिचालन मात्रै हो।
हजुर।
तर तपाईँले ठ्याक्कै यहीँनिर उठाउनुभयो, निजी क्षेत्र इन्टरनेसनली चाहिँ के अरे अभ्यासहरू हेर्ने हो भने विपद न्यूनीकरणमा निजी क्षेत्रको ठुलो भूमिका र लगानी पनि देखिन्छ। तर हामी कहाँ चाहिँ निजी क्षेत्र त्यति आकर्षित भएको देखिन्न। कहीँ बाढी पहिरो गयो अथवा चाहिँ विपद भइसक्यो भने फोटा खिचाउनै भए पनि चाहिँ सामान लिएर जाने बाहेक खास निजी क्षेत्रको चाहिँ सहभागिता उल्लेखनीय छैन। यसबाट कानुनमा के त्यस्तो व्यवस्था छ, ऐनमा त्यस्तो केही व्यवस्था छ
यहाँ अलिक अगाडि जान चाहेँ। जुन हाम्रो पहिलाको राहत र उद्धारमा केन्द्रित हाम्रो व्यवस्थापन थियो, त्यति बेला निजी क्षेत्रको भूमिका हाम्रो पहिलाको ऐनमा थिएन।
थियो?
तर पनि व्यवहारमा जुन राहत तथा उद्धार समितिहरू जिल्ला जिल्लामा सक्रिय थिए, त्यसमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि रहन्थ्यो र सँगसँगै निजी क्षेत्रलाई पनि तपाईँले भने जस्तै राहत र उद्धारमा निजी क्षेत्रले सहयोग गरेकै हो। तर औपचारिक रूपमा अहिलेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले निजी क्षेत्र पनि हाम्रो सँगसँगै जाने एक्टर हो भनेर उसको भूमिकालाई पहिचान दिएको अवस्था छ। अब हामी त्यस दिशामा पनि काम गर्दैछौँ, जसले गर्दा निजी क्षेत्रको लगानी यसमा विपद जोखिम न्यूनीकरणमा बढ्न सकोस्, उहाँहरू पनि सँगै एउटै डुङ्गामा सहयात्री भएर हिँड्न सक्नुहोस् भनेर उहाँहरूको भूमिकालाई अहिले संस्थागत हिसाबले, कानुनी हिसाबले पहिचान गरेको अवस्था छ।
तर फेरि पनि मलाई चाहिँ सोध्न मलाई, एनजिओ आइएनजिओको पैसा राज्यले कै तर्फबाट खर्च भएको भनेर भन्दा एनजिओ आइएनजिओवालाहरूको दाबी चाहिँ तपाईँले भने जस्तो सहज रहेन भने के हुन्छ?
त्यो अर्को खालको प्रश्न हो, सहज नहुने, किनभने उहाँहरू राज्यले बनाएको नियम कानुनभित्र रहेर दर्ता भएर र राज्यले बनाएका नियम कानुन र क्षेत्रमा गएर काम गर्ने, सरकारको अनुमति लिएर काम गर्ने संस्था हो। त्यसलाई सरकारभन्दा बाहिर भन्न मिल्दैन। उहाँहरूले सरकारको ऐन कानुन विरुद्ध काम गरेको अवस्थामा हुने कारबाही अथवा के हुन्छ त्यो आफ्नो ठाउँमा छ भनेपछि त्यो हामीले बियोन्ड the सरकार, सरकारभन्दा बाहिर सरकारले गरेन र हामीले गरेका छौँ भन्न मिल्ने अवस्था हुँदै होइन।
तपाईँले भनेपछि त असहयोग होइन नि त, राज्यले राज्यसँग सहकार्य गरेको कुरा बुझियो नि त।
डेफिनेटली राज्यले सहयोग गरेकै छ, राज्यले सहयोग गरेर त हामीले काम गर्न पाएछौँ। यो देशमा गैर सरकारी के अरे अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाले काम गर्न पाउँदैन भनेर प्रतिबन्ध लगाइदिए भए त कामै गर्न पाउँथेन, होइन? गर्न पाउँछ, देशको कानुन नीति भएर बसेर काम गर भनेर एउटा जुन वातावरण बनाइदिएछ त्यो त सहयोगै हो। तर मेरो प्रश्न यति मात्रै हो कि राज्यले पनि अघि हामीले भनेको जस्तो विपद पूर्व तयारी, जोखिम न्यूनीकरणको क्षेत्रमा उसले पनि आफ्नो बजेट पनि एलोकेसन गरेर गैर सरकारी क्षेत्रबाट आएको बजेटलाई पनि त्यसमा राखेर अझै कोलाबोरेसन र पार्टनरसिपमा त्यो कामलाई लिएर जान सकेको भए 2बाट 4, 4बाट 8 हुन सक्थ्यो। तर के त भने अब गैर सरकारी क्षेत्रको तर्फबाट राज्यले दिएको अनुमतिको आधारमा आफ्नै पहलबाट जे जति रिसोर्स बाहिरबाट यहाँ लिएर आउन सफल भए, नेपालभित्र जे जति रिसोर्स उहाँहरूको आफ्नै पहलबाट ल्याउन जुन सफल भयो त्यसैबाट काम भइरहेको छ। र यद्यपि त्यो आएको पैसा पनि फेरि म्याडमले भने जस्तै हामी तलको जहाँ काम गर्दैछौँ त्यहाँको स्थानीय सरकारसँगै समन्वय र सहकार्य गरेरै गरिरहेछौँ र कति ठाउँमा केन्द्रीय स्तरमा गर्नुपर्नेमा गृह मन्त्रालयसँगैकोमा बसेर गरेका छौँ। र हाम्रो यो अहिले भर्खर डिपिनेट पूर्व तयारी सञ्जाल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य सञ्जाल भन्ने छ, त्यसको चाहिँ हामी सँगै बसेर त्यसको नेतृत्व चाहिँ हाम्रो गृह मन्त्रालयको सहसचिवले गर्नुहुन्छ, त्यसको अध्यक्षता सेक्रेटरिएटको हाम्रो डिपिनेटले गर्छ, त्यसमा सबै स्टेक होल्डर पनि हुनुहुन्छ, हामी सँगसँगै काम पनि गरेका छौँ। तर हाम्रो कुरा के हो भनेदेखि राज्यले यो क्षेत्रमा बजेट छुट्याएर काम गर्नु पर्यो, सँगसँगै
भनेपछि हामी जति पैसा ल्याएको छौँ त्यसमा केही न केही पैसा चाहिँ राज्यले पनि राख्यो भने सही।
मिलेर त्यसमा छुट्याओस्, एलोकेसन जस्तो हामीलाई दिनु परेन नि, गरिसकेका संस्थाले दिनु परेन, ठिक छ। ल्याएकोमा हाम्रो ल हामीले हेरौँ त नगरपालिका गाउँपालिकाको यसपालिको विपद जोखिम न्यूनीकरण र पूर्व तयारीको लागि हाम्रो विपद व्यवस्थापनको लागि यति पैसा चाहिँ हाम्रो छुट्याएका छौँ। अहिले म्याडमले भने जस्तै हामीले विकासको काम गरिरहेछौँ, तर कतै हामीले त्यसैले विनाश गरिरहेका छौँ कि भोलि हामीले बनाएको बाटोले हाम्रै ज्यान खाने भयो भने के काम लाग्यो? तर त्यसको लागि त पूर्व तयारीको हिसाबले जोखिम न्यूनीकरणका हिसाबले गर्नलाई रिसोर्सेस त राज्यको तर्फबाट पनि एलोकेट हुनु पर्यो। राज्य भनेको तलदेखि माथिसम्मको सबै निकाय हो, तर यसलाई प्रायोरिटीको विषय बनाउनु पर्यो क्या। अहिलेसम्म प्रायोरिटीको विषय परेन, प्रायोरिटीको विषय परेको भए सायद आज यो अवस्थामा हामी थिएन। एउटा कानुन चेन्ज गर्नलाई तपाईँको राहत र उद्धार सम्बन्धीको मात्रै काम गरेको यिनीहरूलाई 25-26 वर्ष लाग्छ, हेर्नुहोस् त कत्रो विडम्बना। र बल्ल त्यही तपाईँ त्यही अनुसार चाहिँ नयाँ ऐन आयो। अब आजसम्म प्राधिकरण गठन हुन सकेका छैन। अब प्राधिकरण गठनको लागि हाम्रो लबिङ लगाएको छ। हाम्रो भनाइ अहिले पनि हामी गाउँपालिकासँग नगरपालिकासँग सँगै बसेर भनिरहेछौँ, ए बाबा हामी सँगै मिलेर काम गरौँ, तपाईँहरूले आफ्नो त्यो तपाईँको नेटवर्कभित्रको साथीहरूलाई भन्यो यो विपद व्यवस्थाको अलिकति बुझाइमै पनि कमी छ, राम्रोसँग बुझेको इन्टरनलाइजै गरिरहेको छैन क्या। इन्टरनलाइज गरिरहेको भए त्यसलाई प्रायोरिटीमा राखेर
त्यो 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 बुझाइ कमी छ। तपाईँले भनेको कुरा मान्दा पनि त बुझाइ कमी छ, लगानी हामी गरिरहेछौँ, काम हामी गरिरहेछौँ भन्दा बुझाउन सकेनौँ पनि त भन्ने भयो नि।
हामी पनि त्यसमा पनि मैले अघि नै भने हामी जति हुनु पर्थ्यो त्यति हाम्रो लेभलबाट पनि हुन सकेका छैन। हामीसँग नि त सीमित स्रोत साधनको बावजुद हामीले काम गरिरहेका छौँ, जति जति सङ्घ संस्थाले गरेका छौँ होइन। मैले त्यस सँगसँगै अझ राज्यको तल्लो लेभलबाट पनि यसलाई बजेट एलोकेसन गरेर सँगै मिलेर काम गर्न पाएको भए अझ धेरै काम हुन सक्थ्यो।
सचिव, तपाईँले भने जस्तो एनजिओ आइएनजिओहरूले जुन पैसा हामी कहाँ खर्च गर्छन्, म अलिकति विषयान्तर पनि हुन गएँ होला, तर हामी कहाँ एउटा मुद्दा अत्यन्तै बढी उठ्छ के भने एनजिओ आइएनजिओहरू सिधै आउँछन् र चिठी बनाउँछन् र यहाँ चाहिँ अनुमति दिए भनेर उसले आफूले लोकेट गरेका ठाउँमा काम गर्नका लागि चाहिँ भन्छन्। जुन हामी कहाँ नर्मल्ली समाज कल्याण परिषदको बाटो आउनुपर्छ त्यो बाटो पनि छोडेर लोकेसन फिक्स गरेर पैसा चाहिँ खर्च गर्ने गरी आउँछन् भनेका छन्। त्यसो भनिरहँदाखेरि विपदका नाममा अथवा विपद व्यवस्थापन गर्ने न्यूनीकरण गर्ने नाममा आएका पैसाहरू तपाईँले भने चाहिँ सगर्वका साथ राज्यको एउटा पार्टका रूपमा चाहिँ खर्च गर्न एकै ठाउँबाट जान्छ भन्नेको कुराकोमा विश्वास गर्ने आधार हुन्छ नि।
यस्तो छ हेर्नु, तपाईँले भनेको कुरा यदि राज्यको नियमित संयन्त्रभन्दा राज्यको ऐन कानुनभन्दा बाहिर गएर कसैले काम गर्छ भने त राज्यसँग अधिकार छ नि, राज्यले त्यो भन्न मिल्दैन कि एनजिओ आइएनजिओ बाहिर गएर काम गरे भनेर, किनकि हामीसँग अथोरिटी छ, जसले काम गर्छ हामीले रोक्न सक्छौँ, नलिन सक्छौँ, काम नगर भनेर भन्न सक्छौँ भने हामीले त्यो भन्न मिल्दैन। तर पनि यहाँनिर तपाईँले भनेको के हो भने केही कुराहरू कतिपय चाहँदा चाहँदै पनि इन्फर्मली भन्नुपर्ने हुन्छ, त्यस्तो 100% त्यही च्यानलमा आएर भएको अवस्था नहुन सक्छ। तर यो होइन कि सबै एनजिओ आइएनजिओहरू बाहिरै गएर सरकारको प्राथमिकताभन्दा बाहिर गएर काम गरेका छन् भन्ने त्यो निष्कर्ष चाहिँ होइन।
तर प्रायोरिटी कृष्णभिरको पहिरो एनजिओ आइएनजिओको प्रायोरिटीमा पर्छ, ताप्लेजुङको पहिरो पर्दैन। त्यति बेला राज्यले समान रूपमा वितरण गर्न अथवा तैँले यहाँ काम गर भनेर भन्न सक्ने अवस्था तपाईँले भने जस्तो कानुन त तपाईँ कहाँ रहन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो भन्ने अवस्था चाहिँ सिर्जना हुँदैन भन्छन् कि।
अवस्था सिर्जना हुन्छ, किन भन्दा मलाई फिल्ड लेभलमा रहेर काम गर्दा पनि मैले त्यसको अनुभव छ, जिल्ला स्तरमा काम गर्दा पनि। अब हामी गर्छौँ गर्दैनौँ त्यो एउटा पाटो छ, चाहन्छौँ चाहँदैनौँ एउटा पाटो छ, तर हामीले चाहँदा सरकारले चाहँदा गर्न सक्छ र सरकारले गरिरहेको पनि छ। तपाईँले कुनै एउटा एक्जाम्पलको रूपमा कुनै एउटा एनजिओले म फलाना गाविसको फलाना वडामा गएर काम गर्छु भनेर गयो भने स्वीकृति कसले दिन्छ? त्यति बेला जिल्ला विकास समिति थियो। डेफिनेटली यदि त्यो आवश्यकता होइन भने त नो भन्न सक्छ भनेका छौँ। त्यसैले यो सहकार्य हो, हाम्रो संविधानले पनि आत्मसात गरेका छ
खालि मैले सजिलै मान्छेले बुझ्ने गरी भन्ने के भने कार्यक्षेत्र चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ कृष्णभिरको चाहिँ के अरे म काम गर्छु भनेर बजेट
भन्नेलाई ताप्लेजुङ पठाउन सकिन्छ।
त्यस्तो अभ्यास भएको छ,
भएको छ, भएको छ, भएको छ, हुन्छ, हुनुपर्छ र प्रयास त्यसैमा छ।
तर त्यस्तो गर्दा तपाईँहरूले बजेट खर्च गर्न सक्ने अवस्था रहँदैन होइन? तपाईँलाई चेन्ज भयो भने।
यसो छ, अब हामीले तपाईँले भने जस्तो उहाँले भने जस्तो अब हामीले कसै दात्री संस्थासँग पहिल्यै एक खालको कमिटमेन्ट त्यो खालको एग्रिमेन्ट गरेर कुनै स्पेसिफिक लोकेसनको लागि भनेर आइसकेको बजेटलाई चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ। तर योजना निर्माण गर्दाखेरि नै त्यो खालको कोअर्डिनेसन गर्यो भने, जस्तो हामीले प्रपोज चाहिँ तपाईँलाई जस्तो ताप्लेजुङको भिरलाई गरिरहेको थियौँ भने हामीले सम्बन्धित निकाले होइन तपाईँ त्यहाँको होइन कृष्ण भिरकोमा गएर त्यसको लागि चाहिँ काम गरिदिनुहोस् भने हामी त्यो योजना निर्माणकै चरणमा हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामी बसेर त्यसलाई साइड चेन्ज गरेर जान सकिन्छ। तर अलरेडी फेरि हामीले फिक्स भएको केही एग्रिमेन्ट गरिसकेको
तर हामी कहाँ हुने कामहरू चाहिँ फिक्स भएर आउँछन् भन्ने सुन्छौँ हामी।
यसो त त्यो गर्दाखेरि नै त्योभन्दा अगाडि नै जस्तो उहाँले अहिले म्याडमले भने जस्तै कुनै अब ताप्लेजुङमा जाने भने हामी त्यहाँको जिल्ला विकास समितिसँग पहिल्यै त्यसको अनुमति लिएर त्यहाँ गर्नुपर्ने उसको पूर्व स्वीकृति लिएर अनि बल्ल त्यसको आधारमा नै परियोजना प्रोजेक्टहरू डेभलप गरिन्छ, रिसोर्स ल्याइन्छ। भनेपछि त्यहाँ निड भएर त अहिले म्याडमले भने जस्तो त्यही भएर त त्यो जिल्ला विकास समितिले अथवा त्यहाँ गाउँपालिका नगरपालिका सिफारिस गर्यो होला नि, आवश्यक थिएन त भने त उसले गर्ने थिएन। हामी कहाँ चाहिँ यो पहिरोको लागि होइन, तल खोला छेउको बारीको लागि चाहिँ ड्याम लाउने काममा चाहिँ सहयोग गरिदिनुहोस् भन्न सक्छ। त्यो बेला हामीले त्यही लाइनको गरिन्छ। त्यही कारण मैले भनेको त्यहाँको लागि भनेर आइसकेको कुरामा चाहिँ फेरि गर्न त फेरि त्यहाँ डोनरलाई पनि त्यो जिल्लै फरक क्षेत्रै फरक हुँदा चाहिँ त्यो बेलामा चाहिँ गाह्रो हुन्छ। तर योजना निर्माणको चरणमै सँगै बसेर काम गर्दाखेरि चाहिँ यताको उता उताको यता पार्नलाई खासै त्यस्तो समस्या त पर्दैन।
सचिवले रिसोर्स खास कुरा होइन, काम गर्ने कार्य इच्छा शक्तिसँग जोडिएको विषय हो यो विभाग भन्ने पनि गर्नुभयो। तर धेरै कुरा रिसोर्समा अड्किन्छ। तपाईँकै मन्त्रालयको कुरा गर्ने हो भने शान्ति सुरक्षा महाशाखाको प्रमुख हुन र विपद व्यवस्थापन महाशाखाको प्रमुख हुनुमा कुन हुने भन्ने कम्पिटिसन चल्ने, मुलुकमा बजेटका आधारमा पनि केही कुराहरू चाहिँ तय हुन्छन् भनेर भन्ने गरिन्छ। त्यस कारणले उहाँले भने जस्तै राज्यको तर्फबाट यसका निम्ति केही पैसा विनियोजनै गरेर काम गर्ने वातावरण सिर्जना गर्न सकिँदैन।
भइरहेछ। उहाँले भने जस्तै र तपाईँहरूले देखे जस्तै त्यो पर्याप्त नहुन सक्छ। राज्यका विभिन्न प्राथमिकता हुन्छन् र अहिले के चाहिँ ढुक्कका साथ भन्न सकिन्छ भने विपद जोखिम न्यूनीकरण राज्यको प्राथमिकतामा छ र राज्यका हरेक तहका सरकारले, स्थानीय तहको सरकार, सङ्घीय सरकार र सङ्घीय र प्रादेशिक सरकार, सबै तहका सरकारले यसलाई अहिले पनि तपाईँ स्थानीय तहमा जान सक्नुहुन्छ, यसलाई सोध्नुहोस्, हो हाम्रो यति पर्छ हामीले यो यो काम गरेका छ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। प्रादेशिक तहमा जानुहोस्, त्यहाँ पनि छ र सङ्घीय तहमा यो प्राथमिकतामा परेको छ अहिले र राज्यका विभिन्न प्राथमिकता छन्, त्यही प्राथमिकता अनुरूप र वैदेशिक सहयोग परिचालन भएको क्षेत्र पनि हो यो, तपाईँलाई पनि थाहा छ, उहाँले भन्नुभयो भने राज्यको स्रोत र वैदेशिक स्रोतलाई परिचालन गरेर प्राथमिकता क्षेत्रमा हामी जान्छौँ भनेर राज्यले कमिटमेन्ट गरेको छ। ती कमिटमेन्ट भनेका हाम्रा नीति, रणनीति र कानुन हुन्। त्यही अनुसारको वार्षिक योजना बन्छ, हामी सँगै बसेर योजना बनाउँछौँ। सबै तहका सरकारले योजना बनाएको अवस्था छ, नीति बनाएको अवस्था। अहिले जानुहुन्छ भने स्थानीय तह र प्रादेशिक तहमा जानु, विभिन्न खालका विपदलाई, जोखिमलाई न्यूनीकरण गर्ने, विपदको लागि राहत प्रदान गर्ने, रेस्पोन्स गर्ने सवालमा विभिन्न नीतिहरू तर्जुमा भइरहेको अवस्था छ। यसले के सङ्केत गर्छ भन्दा अब यो राज्यको प्राथमिकता परेको छ। उहाँले भने जस्तै हामी पहिला के भयौँ त भने 25औँ वर्ष राहत र उद्धारमा केन्द्रित भयो। हामी के गर्यौँ त विपद भइसकेपछि खर्च गर्न पैसा लिएर बस्यौँ। विपदलाई, त्यो क्षतिलाई कम गर्ने उपायतिर राज्यले ध्यान कम दिएको यथार्थ हो। तर यति बेला त्यो भन्ने अवस्था छैन। हामी सँगै बसेर स्रोतको समस्या अझै पनि मैले एउटा पक्ष हो भन्छु, स्रोत एउटा पक्ष हो, किनभने यो क्षेत्रमा वैदेशिक स्रोत पनि छ, नेपाल सरकारले पनि एलोकेसन गरेको छ, विभिन्न मन्त्रालयहरूले त्यही सेक्टरमा काम गरिरहेका छन्। हेर्नुहोस्, देख्दाखेरि विपद व्यवस्था यसो डल, त्यही भएर डल्लो नदेखाउँ भन्छु मैले, यो सबैमा समाहित भएर जाने विषय हो यो। कृषि मन्त्रालय पनि त्यसरी हेर्नुपर्छ योजना बनाउँदा, खानेपानीले काम गर्दा पनि त्यसै गरी हेर्नु पर्यो, भौतिक योजनाले काम गर्दा पनि त्यसै गरी हेर्नु। त्यसैले यसलाई छुट्याएर यत्रो डल्लो देखाउने भन्दा पनि सुरुबाट जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले काम गरौँ, जसले गर्दा हाम्रो पछि राहत र रेस्पोन्सकोमा लागत कम पर्छ र पुनर्निर्माणको झन् पर्छ, झन् कम पर्दछ। तर अहिले ट्रेन्ड के छ भन्दा हाम्रो पूर्वको तयारीमा कम पैसा, रेस्पोन्स र उसमा अलि बढी पैसा, ड्युरिङमा बढी पैसा र पश्चात पनि दोस्रो, तपाईँले हेर्नु भने दोस्रोमा पश्चात रिकन्स्ट्रक्सनलाई छ, पुनर्निर्माण र छ भने पहिलोमा राहत र रेस्पोन्सको लागि छ, तत्काल उद्धारको लागि छ र त्यसपछि गएर थर्डमा के छ, अझै पनि हामी विपद जोखिम न्यूनीकरण, जुन हामीले विपदको पूर्व गर्ने भन्छौँ, पूर्वको चरण हो जसले जोखिम न्यून गर्छ, क्षति न्यून गर्छ, त्यस्तोमा अझै पनि पैसा कम खर्च भएको अवस्था हो। तर यति भन्दा भन्दै पनि अहिले राज्यको सबै तहका सरकारको प्राथमिकताको विषय हो र
यो तिनै तहको सरकारसँग कोअर्डिनेसन छ, काममा डुप्लिकेसन।
हजुर छ, काममा डुप्लिकेसन हुँदैन। त्यही त अलिकति हामी अहिले ट्रान्जिसनमा छौँ भन्दा त्यति साह्रै असत्य नठहर्ला, किनभने ऐन बनेको छ पोहोर साल, नीति योजना बन्छन्, तर ऐनले पनि के भनेको छ भन्दा नेपाल सरकारले, सङ्घीय सरकारले बनाएका नीति ऐन कानुनहरूको विपरीत नहुने गरी एक द्वार प्रणालीबाट काम गर्नुपर्छ भन्ने ऐनमा उल्लेख भएको विषय छ। त्यसैले कतिपय मोडल ऐनहरू, नीति कार्यनीतिहरू बनाएर गएका पनि छन्। यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको सहजीकरण गर्ने ल्याजन मिनिस्ट्रीको रूपमा काम गरेको भएर स्थानीय तहमा बन्ने नीति योजना जुन विपदको सन्दर्भमा बन्छन् त्यसको लागि त्यो मन्त्रालय र हामी सँगै बसेर गर्ने गरेका छौँ, जसले गर्दा डुप्लिकेसन पनि नहोस्, कन्फ्युजन पनि नहोस् र हामी विपद जस्तो विषयमा विपदको समयमा पनि नअल्मलियौँ भन्नको लागि पनि हामी सँगै बसेर काम गरेका छौँ र त्यसै गरी काम हुँदैछ मलाई लाग्छ।
मैले तपाईँसँग एउटा क्वेसन सोधेर म एकचोटि उहाँलाई सोध्छु, यो प्राधिकरण गठनको विषयमा ढिलो भयो भन्ने उहाँले पटक पटक त्यो भनिरहनु भएको छ, त्यसले केही कुरा रोकिया पनि होला होइन कि प्रयास?
हजुर हजुर हजुर, यस्तो छ, प्राधिकरण गठनको विषयमा अहिले काम भइरहेका छन्, ती भएका काम प्रक्रियाका काम नभनौँ, यहाँ हामी काम गरिरहेछौँ। हाम्रो त्यसको नियमावली पनि आउँदैछ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली अहिले कानुन मन्त्रालयसँग छ र त्यो नियमावली आइसकेपछि हामी स्थापनाको चरणमा जान्छौँ। त्यो स्थापना नहुँदासम्म नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर त्यो काम गृह मन्त्रालयले गर्ने भनेर निर्णय पनि गरेको छ। त्यसको स्थापनाको विभिन्न प्रक्रियामा छौँ, नियमावली अब छिटै आउँछ, आइसकेपछि त्यो स्थापना हुन्छ, तर यो होइन कि निष्कर्ष त्यो स्थापना नभएको भएर काम भएको छैन भन्ने निष्कर्ष चाहिँ होइन,
अहिले प्राधिकरण भनेकै गृह मन्त्रालय हो भन्ने बुझ्नु पर्यो
त्यही काम गर्न दिएको छ नेपाल सरकारले।
भनेपछि त अप्ठ्यारो छैन नि त तपाईँले भने जस्तो।
यसो छ, तपाईँको अब गृह मन्त्रालयको आफ्नै दायरा धेरै छ होइन। पहिला पनि अब हामीले भनिरहेकै कुरा हो, विशेष गरी अब राहत उद्धारमा केन्द्रित भइरहेको गृह मन्त्रालय पछिल्लो चरणमा आएर यो पूर्व तयारी र जोखिम न्यूनीकरणको कामको एक्सर्साइजमा पनि, छलफलमा पनि र सँगसँगै यो प्राधिकरण बनाउने कुरामा पनि गृह मन्त्रालयको पनि ठुलो एउटा राम्रो इनिसिएसन रहेको छ। र अब यो प्राधिकरणै बनेपछि त्यसमा त्यसका पदाधिकारीहरू आउनेछन्, त्यसको समयको कार्ययोजनाहरू बन्नेछ, त्यसको लागि बजेटको व्यवस्थापन हुनेछ, त्यसले गर्ने थुप्रै कामहरू छ, त्यसलाई उसले चाहिँ आफ्नै एउटा चाहिँ मेजर काम नै त्यसलाई लिएर जानेछ। अहिले त गृह मन्त्रालयको अरू थुप्रै कामहरू छ नि, जस्तै म्यामकै कुरा गर्ने शान्ति सुरक्षाको कुरा पनि छ, यो पनि भयो होइन, उहाँकै डिपार्टमेन्टकै यसको हेर्ने हो भने पनि भोलि प्राधिकरणै बनिसकेपछि त प्राधिकरणको त काम सोच्ने, उसले गर्ने सबै प्लानिङ सबै त्यही छ भयो भने डेफिनेटली त्योभन्दा बढी हुन्छ भनेर त्यो छिटोभन्दा छिटो बने हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब डेफिनेटली हामीलाई विश्वास त बन्छ, किन अब ऐन आइसकेको छ, ऐनले त्यो खालको परिकल्पना गरिसकेको छ। म्याडमले भने जस्तो अब त्यो नियमावलीको प्रोसेसमा छ, मलाई लाग्छ त्यो नियमावली पछि पनि त्यो चाहिँ प्राधिकरण बन्छ होला र छिटो होस् भनेर अब हामीले पनि हाम्रो तर्फबाट लबिङ गर्ने ठाउँमा लबिङ गरिरहेका छौँ र त्यो हुन्छ। र मेन कुरो चाहिँ हाम्रो चाहिँ सबैजनाको ध्यान केमा जानु पर्यो भने समुदाय स्तरको मान्छेको क्षमता अभिवृद्धि कसरी गर्ने, समुदायको स्तरको मान्छेको जनचेतना अभिवृद्धि कसरी गर्ने, त्यसमा चाहिँ स्थानीय सरकारको प्रायोरिटीको विषयलाई कसरी बनाउने, किन प्रमुख काम त स्थानीय सरकारकै हो नि, उसले नै यसलाई चाहिँ मुख्य आफ्नो योजनाको भित्र पार्ने कामहरू र त्यहाँको भित्रको समन्वयको कुराहरू होइन, स्थानीय तहको पनि समन्वय कुराहरू, प्रादेशिक तहको समन्वय कुरा,
यसको मतलब कोअर्डिनेसन अहिले चाहिँ कम छ भन्ने हो।
कोअर्डिनेसन अलिक कमै छ, हेर्नुहोस् कमै छ, त्यो त हामीले भन्नुपर्छ। मलाई लाग्छ मन्त्रालय पनि यो स्वीकार छ, हाम्रो सबै तहको बिचमा गर्नु इन्फर्मेसनै हामीसँग राम्रो छ छैन। हामी यतिका, म आफै पनि अब गैर सरकारी क्षेत्रबाट अघि भनिरहेको छु, यतिका धेरै काम गरिरहेको छौँ, हामी सँगै बसेर काम गर्छौँ। अब हामी एक ठाउँमा हामीले कति गऱ्यौँ त, हामीले कति हजार मान्छेलाई चाहिँ सर्भिस डेलिभरी गऱ्यौँ, कति मान्छेलाई चाहिँ ट्रेनिङ दियौँ, कति मान्छेलाई चाहिँ रिस्क रिडक्सनको काममा समावेश गऱ्यौँ, कति रिसोर्स मोबिलाइजेसन गरेर एक ठाउँमा ठ्याक्क बास्केटमा आएर हेर्न पर्ने हामीले अहिले हेर्न सकेको अवस्था। अहिले त्यही काममा हामी गृह मन्त्रालय हामी सँगै बसेर यो चाहिँ काम गर्नु पऱ्यो, एउटा त्यस्तो खालको खाएको भने ताकि अर्को वर्ष चाहिँ हामीले भन्दाखेरि यो वर्ष चाहिँ यति हजार मान्छेलाई हामीले सपोर्ट गऱ्यौँ, यति लाख रुपियाँ अथवा यति करोड रुपियाँ चाहिँ हामीले एक ठाउँमा ल्याएर खर्च गर्न सफल भएछौँ, यति मान्छेलाई ट्रेनिङ दिन सकेछौँ, यहाँ यस्तो खालको बजेट एलोकेसन भएर काम भइरहेछ भन्ने कुरा अवस्थाको बारेमा एउटा विस्तृत विवरण हामी दिन सकौँ भन्दा त्यो ठाउँमा अहिले हामी एक्सर्साइज गरिरहेछौँ मन्त्रालय हामी बसेर, त्यो अहिले हामीले दिन सक्ने अवस्था छैन। अथवा समाज कल्याण परिषदमा गयो, त्यहाँ एकमुष्ट रूपमा छ, आएका रिसोर्सेसहरू डिजास्टरको लागि भनेर छुट्टै त्यस्तो खालको चाहिँ देखिँदैन, त्यहाँ पनि रेकर्डमा देखिँदैन, मन्त्रालयसँग छैन। अब हामी राष्ट्रिय सञ्जाल हामीसँग भएका एनजिओ आइएनजिओ उहाँहरूले पनि त्यो इन्फर्मेसन हामी कहाँ राम्रोसँग दिएको छैन, त्यसले गर्दा कहिलेकाहीँ मन्त्रालयले अथवा तपाईँहरू कसैले माग्यो भने ठ्याक्कै ब्लकमा ल्याएर दिन सक्ने अवस्था हामीसँग छैन। त्यहाँनिर चाहिँ हाम्रो पनि बाटो अलिकति कमजोर भएको छ, त्यही भएर हामी पनि त्यसमा लागिरहेका छौँ। मन्त्रालय हामीसँग बसेर यो गर्नुपर्छ।
यो मैले भनेको कुरा आइ त हाल्यो, आखिर एनजिओको पैसा जताततै छरिया छ, एकै ठाउँमा यसरी हो भन्न सक्ने अवस्था अहिले पनि छैन त।
त्यस्तो तपाईँले भनेको एउटा कुरा र एनजिओको पैसा अथवा आइएनजिओको पैसा सरकारका नीति र कार्यक्रमभन्दा बाहिर गएछ भन्ने होइन। उहाँले भनेको कुरा होला, आज कुन कुन सेक्टरमा कुन कुनले खर्च गरेर कति एकमुष्ट भएको छ भनेर भन्न नसक्ने अवस्था किन पनि भने डिजास्टरको लागि, विपदको लागि डेडिकेटेड बजेट कोड छैन हामीसँग। तपाईँले बजेटरी सपोर्ट भन्नुहुन्छ नि, बजेटरी सपोर्ट एउटा सरकारको एउटा बास्केट फन्डमा आउँछ, त्यसपछि मन्त्रालय मन्त्रालय जान्छ, विभिन्न कार्यक्रममा जान्छ, त्यो देख्न सकिँदैन।
बास्केटबलमा
त्यसैको लागि हामीले बजेट कोड राख्नुपर्छ, लिनुपर्छ भनेर हामी प्रक्रियामा पनि छौँ। त्यसैले उहाँले भनेको इफोर्ट्स जहाँ पाइ गएको गर्ने होइन।
भनेपछि धेरै कुरा हामी प्रारम्भिक आधारभूत के अरे नीति नियमदेखि सबै कार्ययोजना बनाउने छ भने सबै आधारभूत चाहिँ तयार गर्दैछौँ, पहिलो चरणमै छौँ भन्नुपर्छ
हजुर हजुर हजुर, व्यवस्थापन यसको किन भन्नु, त्यसको पनि केही एउटा जस्टिफिकेसन छ। हामी 25औं वर्ष राहत र उद्धारमा केन्द्रित भएको संयन्त्र भएको हो कि होइन, यो त हामीले स्वीकार गर्नु पर्यो नि।
मात्रै लाग्यौँ।
जब हामी अहिले विपद जोखिम न्यूनीकरण र समग्र साइकलको व्यवस्थापनका कुरा गर्न थाल्यौँ भने जरुर कहीँबाट त हिँड्नु पर्यो, पाइला त चाल्नु पर्यो। संयन्त्र हाम्रो पुरानो राहत र उद्धारको छ, हाम्रा नीति योजनाहरू राहत र उद्धारमा केन्द्रित छन्। केही जोखिम न्यूनीकरण भने पनि दशौं योजनादेखि केही जोखिम न्यूनीकरणको कुरा आएको हो, दशौं आवधिक योजनादेखि नेपाल सरकारले भनेको छ, आएको छ, नआएको होइन। तर हाम्रो त्यो जुन संयन्त्र, जो मेकानिजम, जुन हाम्रो शैली थियो त्यो राहत र उद्धारमा केन्द्रित हो। र तर पनि आज पनि त बढी बढी पैसा त्यहीँ गएको छ। पछि त त्यो त किन भन्दा कम्पलसरी ल्याबिलिटी पर्छ राज्यको, भइसकेपछि त गर्नै पर्यो। तर हामी चाहिँ किन पनि तपाईँले त्यसो भन्दाखेरि सत्य हो भन्छु भन्दा हो नि, समग्र विपद जोखिम न्यूनीकरणको दिशामा त हामी त बल्ल त सुरुवात गऱ्यौँ, त्यसलाई त स्वीकार गर्नु पर्यो राज्यले पनि हामीले पनि। त्यो हिसाबले हुँदैछ। र मलाई लाग्छ राज्यको प्राथमिकतामा पर्नु सबभन्दा ठुलो कुरा हो। राज्यका नीति ऐन नियमको प्राथमिकतामा परेर राज्यले यो गर्नुपर्छ भनेर त स्थानीय तह, प्रादेशिक सरकार, सङ्घीय सरकार सबैको एजेन्डा बनेको छ आज।
भनेपछि हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो वर्ष ऐन कार्यान्वयनको नियमावली आउँछ, ऐन कार्यान्वयनको बाटोमा पनि जान्छ नियमावली बनेपछि र प्राधिकरण बन्छ र आउने वर्ष कम्तीमा पनि योभन्दा गतिलो बनाउन सकिन्छ भन्ने प्लानका साथ राज्य अगाडि बढेको छ।
हजुर हजुर हजुर, एकदम विश्वस्त हुनुहोस्, म पनि विश्वस्त छु। आज आएर यहाँ आएर बोल्दाको भन्दा फेरि यहाँ एक वर्षपछि यहाँ आएर बोल्दाको अवस्था पक्कै फरक हुन्छ।
विश्वास गर्न सक्ने आधारहरू देखिए।
विश्वास गर्नुपर्छ, किनभने अघि उहाँ म्यामले भने जस्तो अब हाम्रो एउटा ऐन आइसकेको छ, नीति बनिसकेको छ, अब कार्ययोजना बनिसकेको छ, त्यसलाई अब इम्प्लिमेन्टेसनमा लिएर जाने कुरा। तर सबैले आफ्नो ठाउँबाट आफ्नो पक्षबाट रेस्पोन्सिबिलिटी चाहिँ लिनु जरुरी छ। सबैले मेरो कति भागमा जिम्मेवारी लिनुपर्ने मैले लिनुपर्छ, अर्कोले कति लिनुपर्ने त्यति लिनुपर्छ, तल स्थानीय सरकारको कति हो त्यो लिनुपर्छ, समुदाय स्तरले कति लिनु त्यो सबै लिएर आखिर यो त फेरि जेसुकै कुरा आयो भने गर्ने तपाईँ हामीले नै हो नि। यसको कलेक्टिभ इफोर्ट भएन भने यो त फेरि इम्प्लिमेन्टेसन हुने रिजल्ट आउने कुरा त सम्भावना छैन। तर त्यसको लागि चाहिँ अब हामी सबै कमिटमेन्ट हुनु जरुरी छ। विशेष गरी अब हाम्रो पोलिटिकल लिडरहरू चाहिँ यसमा कमिटेड हुन जरुरी छ र यसको लागि उनीहरू प्रायोरिटीको विषय हुनु पर्यो। नीति नियम कानुनमा जे आयो भने अहिले पनि मैले कति ठाउँमा तपाईँ स्थानीय सरकार मान्छेहरू भेट्दाखेरि तपाईँले अलिकति यो क्षमता वृद्धिमा लगानी गर्नु पर्यो, अलिकति जनतालाई सचेत गर्ने कुरामा, तपाईँको क्षेत्रको विपदको अवस्थाको लेखाजोखा गर्ने, योजना बनाउने कुरा गर्ने, त्यो तपाईँ अगाडि तपाईँ खालि एनजिओ आइएनजिओको कुरा गर्नुहुन्छ, फेरि त्यो नचाहिने कुरामा पैसा खर्च गराउन खोज्नुहुन्छ, भएपछि त गर्ने कुरा छँदैछ नि। अहिलेदेखि तपाईँहरू चाहिँ खर्च गर्नु भनेर मलाई एक दुईजना चाहिँ तपाईँको जिम्मेवार नगरका प्रमुखहरूले भन्नुभएको छ। अहिले पनि अझै पनि बुझाइमा कमी छ, त्यहाँ अझै पनि बुझाउन जरुरी छ, मलाई यस्तो लाग्छ।
म एकचोटि फेरि तपाईँ कहाँ फर्केँ, कहीँ न कहीँ यो पोलिटिकल कुराले अप्ठ्यारो छ काम गर्न अथवा
मलाई त्यस्तो लाग्दैन। किन हामीसँग नीति योजना, कार्यनीति, संविधान छ, संविधानले के के गर्न सक्ने अधिकार दिएको छ। त्यो अन्तर्गत हामी एकैचोटि सगरमाथा चढ्नु छ भने नामचेक त फेरि बेस क्याम्प पुग्ने कि नपुग्ने त? बेस क्याम्प नपुगी पुग्न खोजे पक्कै गइएला काठमाडौँबाट। हिँड्दैछौँ बिस्तारै, ट्रान्जिसन छ, नयाँ अभ्यास हो नेपालको लागि विभिन्न तहका सरकारको, तर त्यो अवरोध चाहिँ होइन।
दुवैजनाले समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद हामीलाई मौका दिनुभएको।
आजको छलफल यति नै। अर्को साता फेरि हामी अर्को विषयलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो खुला मञ्च टिमलाई बिदा दिनुहोस्। नमस्ते।